सुग्रीव संभाषणं बाली निग्रहणं समुद्रतरणं लङ्कापुरी दहनं पश्चाद्रावण कुम्भकर्ण हननं एतद्धि रामायणम्। कहे परम पुनीत इतिहासा सुनता श्रवण छूटहि भव पासा। परम मंगलमय परात्पर अखिलेश्वर ब्रह्माण्ड नायक मर्यादा पुरुषोत्तम भगवान श्री रामका कथा हामीले चतुर्थ दिन पूर्वदेखिबाट सुनिरहेका थियौँ। आजसम्म 4 दिन भयो। गुरुजीले सम्पूर्ण रामायण कथा हामीलाई चारै दिनभित्रमा छोटै छोटै थोरै थोरै भए पनि सबैलाई पस्किनु भयो। थोरै थोरै सबैले पान गर्न पायौँ, श्रवण गर्न पायौँ। श्री रामचरित्र मानसको सारांश चाहिँ हजुरले भनिदिनु भयो मलाई अन्तिममा। त कैलाशपति महादेव पार्वतीलाई श्रवण गराउनु हुँदैछ र भन्नु हुँदैछ, मन क्रम वचन जनित अघ जाई, सुनहि जे कथा श्रवण मन लाई। के भन्दै हुनुहुन्छ? मा पार्वती भन्दै हुनुहुन्छ, म आज वास्तवमै धन्य भएँ प्रभु, तपाईँले ध्यानमा राम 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 भनेर जपेको त के पो रहेछ भन्ने कुरा आज पो बुझ्न पाउँदैछु त मैले। प्रभु श्री राम आउँदाखेरि पूर्व कथामा गुरुजी अवगत गराउँदै हुन्थ्यो, भरतजीले हनुमानजीले वृद्ध अवस्था एउटा वृद्ध ब्राह्मणको भेष बनाएर आएर भरतजीलाई सूचित गर्न आउनु भएको थियो। 14 वर्षको वनवास काटेर मर्यादा पुरुषोत्तम भगवान श्री राम प्रयागराज आइपुग्नु भएको छ। यो खबर सूचित गर्नका लागि मलाई तपाई भएठाउँमा पठाउनु भएको हो भन्दा भरतजी सोध्नुहुन्छ, तपाई को? अनि हनुमानजी भन्नुहुन्छ, म उनैको सेवक हनुमान हुँ र उहाँले मलाई यो खबर छिटो पुर्याइदियो भनेर यहाँ पठाउनु भएको। जसो भरतजीले यस्ता कथन सुन्नुभएको थियो, सुन्ने बित्तिकै गुरुजी भए ठाउँमा कुद्दै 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 जानु भएर गएर गुरुजीलाई अवगत गराउनु हुँदैछ, हनुमानजी आउनु भएको थियो, भन्नु हुँदैछ रामजी आउनु हुँदैछ अरे भन्ने बित्तिकै गुरुजीले सम्पूर्ण अयोध्या दीपले जगमगाओस्, स्वर्णका कलश निकालेर सबैका गेट गेटमा बसुन्, दैलो दैलोमा उभिउन् स्वर्णका कलश, रामजीको स्वागतमा कुनै किसिमको कमी नरहोस् भनेर गुरुजीले तत्काल आदेश दिनुभयो। र मर्यादा पुरुषोत्तम श्री राम आउनुहुन्छ भनेपछि यति गदगद हुनुभयो भरतजी, साथैमा गुरुजी सबैलाई सुसज्जित बनाउनको लागि तयारीका लागि भन्नुभयो, अयोध्या सजिनुपर्छ, अब रामजीको स्वागत हुनुपर्छ, सबैले गर्नुपर्छ रामजीको स्वागत। 14 वर्षको वनवास काटेर आउनुहुँदैछ भनेर यस्तो सुसज्जित बनाउनु भयो अयोध्या। जसरी अहिले हामीले प्रतिष्ठा जस्तो हाम्रो राम मन्दिरको भयो, जसरी पुरा विश्व नै राम नाममा गुन्जियमान भयो, सबैले राम नाम लिन थाले, उच्चारण गर्न थाले। हिजोसम्म जसलाई रामको महत्व थाहा थिएन त्यसले पनि राम नाम गाउन थाले। राम मन्दिर प्रतिष्ठा हुने बित्तिकै राम त 14 वर्ष वनवास बसेर अयोध्या फर्किनु भएको थियो, तर हाम्रो यस भारतमा फर्किनका लागि भगवानलाई 5000 वर्ष लागेको रहेछ। 5000 वर्ष पछि हाम्रा भारतमा एक बार फेरि पुनः प्रतिष्ठित भगवान श्री राम हुनुभएको छ। भन्नुहोस् मर्यादा पुरुषोत्तम भगवान श्री रामको। त जसरी राम आउनका लागि हाम्रा योगी सरकारज्यूले, मोदीज्यूले जसरी जगमगाइएको थियो पुरा अयोध्या, ठिक त्यस्तै किसिमले अयोध्यामा त्यसरी नै सजावटी दीपले प्रज्वलित, सबैका घर घरमा दीप पाला बले, दियो प्रज्वलित भए। हो त्यही दीप प्रज्वलितको प्रथा नै हाम्रो दीपावली भनेर चिनिएको हो, जसलाई हामी तिहार भन्दछौँ। तर हामी देख्दा देख्दैमा, अरूको हेर्दा हेर्दैमा हामीले विकृति ल्याउन थालेका छौँ हाम्रो सभ्यतामा र संस्कृतिमा। हाम्रा पूर्वजले त दीप प्रज्वलन गर्दथे। सन्तान जन्मी 1 वर्षको त एउटा दियो, 2 वर्षको दुईटा दियो, 3 वर्षको तीनटा दियो थप्न नसके पनि बाती थप्दथे। मेरो नाति 4 वर्षको भयो, 4वटा बाती बाल्नुपर्छ। त्यस्तो सभ्यता हो हाम्रो। तर खै कहाँ हो, कहाँबाट सिकेका हौँ, कसको देखेका हौँ? हामी जस्तो देख्छौँ, जहाँ रमझम लाग्छ त्यतैतिर जान खोज्छौँ। कपडा छाने जस्तै नियम नीति पनि छानी छानी गर्न थालेका छौँ। एकादशी अलिक कठिन हुन्छ यो व्रत लिन, सोमबारै लिन्छु भन्छु। जय सियाराम। हामीले सजिलो सजिलो खोज्न थाल्यौँ। दियो प्रज्वलित गर्ने स्थानमा मोमबत्ती बाल्न थाल्यौँ। दुःख लाग्दो कुरा, हामी त यो सभ्यतामा हिँडेका जन हौँ हजुर। आँगनमा पनि बालखाले एउटा रेखा कोर्यो भने बाबु मेट मेट ऋण लाग्छ नभई भन्ने हामी जन, नाम लेख्दा खुट्टाले मुस्नु हुँदैन बाबु भन्ने हामी जन। हाम्रो सभ्यताले त्यस्तो सिकाएको। आज केक माथि आफ्नै नाम लेखेर आफ्नै चक्कुले बोकेर आफूले काटेर अरूलाई खुवाउने दिन आयो। केक माथि नाम लेखेर अनि कति हर्कले फेरि हामीले हाम्रा बुवा आमाहरू पनि कति प्रफुल्लित भएर यो कार्य गर्नुहुन्छ। मेरो छोराको बर्थडे छ, 3 केजीको केक ल्याएकी छु। अनि हामी कथा चाहिँ जहाँ लागे पनि पुग्छौँ अरे, सुन्न चाहिँ के सुन्छौँ आजसम्म बुझिनँ मैले पनि। कथा लागेको त सार्थक म त्यसलाई ठान्दछु। यहाँ कथा लाग्दाखेरि समाजमा दुई कुराबाट सुधार आयो भने वास्तवमा कथा लागेको सार्थक भयो। दुईटा नियममा पनि परिणत भए, बदलियो समाज, दुईटा नियमलाई लागू भयो। एउटा कथाबाट एउटा त सिख लिन पाए समाजले, सुध्रिन पाए समाज, हामी सुध्रिन सिक्न पायौँ, जान्न पायौँ भने त्यो पो हाम्रो कथा लगाएको अर्थ रह्यो। सुनेर एउटा कानले अर्का कानले उडाइदिनका लागि कथा लगाइएको होइन। कथाबाट हामीले सिख लिनुपर्छ, सुधार आउनुपर्छ हामीभित्र। हामी कथा अर्काका लागि होइन, आफ्ना लागि लगाएको हो। सुनेका हामीहरूले आफ्ना लागि हो। कतिपय जन भन्नुहुन्छ भने पूर्व कथामा तपाईँ बडा राम्रो कथा भन्नुहुन्छ, आगामी दिनका हाम्रा युवा पिँढीहरू सुध्रेर जान्छन्। होइन हजुर, म उनीहरूलाई सुधार्नका लागि म यो मैदानमा निक्लेको होइन, म आफै सुध्रिनका लागि निक्लेको हो। म कहिले बिग्रिनु नपरोस्, म भट्किनु नपरोस्। मलाई यो कथाले सबै मलाई मेरो अवगत, मेरो अस्तित्व, मेरो पछाडिका पाइला हमेसा मलाई स्मरण दिलाउन् भन्नका लागि यो कथा मैले भने हो। त्यसैले यो कथाले हामी आफू सुध्रिनुपर्छ। हामी अरू बिग्रेको छिटो देख्छौँ, अर्काका सेता कपडामा कालो तिलको गुटी जत्रो दाग लागेको परैबाट देख्छौँ, कालो लगाएछ भन्छौँ, तर म कालिएको आजसम्म थाहा नै छैन। हामीहरूले कसैले कसैलाई सुधारेर सुध्रिने होइन र कसैले कसैलाई बिगारेर बिग्रिने होइन। पहिला आफू सुध्रिनुपर्छ।
सबै सुध्रिएको देखिन्छ। म सुध्रिनुपर्छ पहिला, अनि मात्र अरू सुध्रिन्छ। म मोटाउँदा छिमेकीको दाजुभाइ कुदिदिनाले म घट्दिनँ हजुर, मै कुद्नुपर्छ म घट्नका लागि। त्यसैले मैले सुन्नुपर्छ, यसको मनन मैले गर्नुपर्छ। एक मन एक चित्त के भन्दै हुन्छ? मन क्रम वचन जानित अघ जाई, सुनाई जे कथा श्रवण मनलाई। यो भवसागर हो के यो हामी बसेको संसार भनिँदैन, पृथ्वी भनिँदैन, हामी भवसागर हो। यी देखा परेका जम्मै रोगी हुन्, निरोगी कोही छैन यो संसार, सब रोगी हुन्। अनि जुन रोग हामीले सोच्दैछौँ त्यो रोग रोग होइन नि हजुर, रोगको बाउको नाम हो भवरोग। भवरोग लागेका मान्छे यो धरतीमा जन्मिनु पर्यो। रोगको बाउको नाम टाउको दुख्नु, भुँडी दुख्नु, भुजुली निक्लिनु, फोडा फुन्सी निक्लिनु, यो रोग रोग होइन, यसको पनि बाउ हो भवरोग। यो भवरोगलाई जरैदेखिबाट मेटाउनु छ भने एलोपेथिकको दबाई भन्दैन, वर्षैभरि खाइरहने हो, यो नाम हो औषधि। जसले सधैँ निरन्तर भगवानको नाम जपिरहन्छ, लिइरहन्छ, सुनिरहन्छ, त्यसको यो भवरोगमा आउनुपर्ने हाँगो जुन निक्लिन आँटेको छ त्यो भगवानले फेदै लगाएर काटिदिनुहुन्छ। अब नजा, यतै बस। त्यो दुखालय संसारमा किन जाने, नजा, मसँगै बस। यो दुखालय संसार हो, यहाँ सुख जस्तो लाग्छ तर छैन, लाग्छ मात्रै। यहाँबाट चाहिँ सुख पाइन्छ कि जस्तो लाग्छ तर छैन। यस्तो केही नै संसारमा वस्तु छैन जहाँबाट चाहिँ सुख पाउँछ, लागेको मात्रै हो है, पाउनु चाहिँ दुःख नै हो। किन? किनकि यसलाई दुखालय भन्छ। यहाँ दुःख पाउन जन्मिएका हौँ। मकान बनायौँ, ठुला ठुला इमारत बनाइसकेपछि, बिल्डिङ तला तला बनाएपछि चाहिँ मेरो काम सकियो, अब चाहिँ म ढुक्क भएर बस्छु भनेर नपरे हुन्छ। त्यो बिल्डिङ बनाउँदा बनाउँदै उमेर यस्तो भइसकेको हुन्छ, बस्दाखेरि त भित्र चिसो पस्छ भनेर बसोबास बुढा बाको बाहिर छ, घर ठेङ्गा उभिन्छ। के का लागि पाइयो सुख? छोरा जन्मायौँ भने चाहिँ पाइन्छ कि सुख भनेर छोरी मात्रै भए छोरा भए हुन्थ्यो भनेर। राजा सगरका पूर्व कथामा अवगत गरेर 60,000 छोरा थिए, अनि हाम्रा एउटै जन्मिँदा सुख पाइएला? र यो कथा लगाएको सार्थकताको कुरा गर्दै यसमा मन, तन, धन, सोच, विचार, बोली सबै कुरा लाग्नुपर्छ। सबै कुरा, सम्पत्ति छैन भने पनि बल भए पनि लगाउनुपर्छ। भगवत कथामा कसरी सेवा जहाँ हुँदैछ त्यहाँ बलको प्रयोग गर्नुपर्छ। मार्गदर्शन, बुद्धि छ पैसा छैन बल छैन भने पनि बुद्धिजीवी हुनुहुन्छ भने मार्गदर्शन दिनुपर्छ, यस्तो गर्नुहोस् भनेर। त्यो बुद्धि सार्थक हो, त्यो धन सार्थक हो जुन भगवत कार्यमा लाग्दछ, समाज सेवामा लाग्दछ, अर्काको हितमा लाग्दछ। शास्त्रले के भन्दछ भने धनानि भूमौ पशवश्च गोष्ठी भार्या गृहद्वार जमे श्मशाने देहश्चितायं परलोक मार्गे कर्मानुगो गच्छति जीवरे। कमाएको सम्पत्ति ज्यूका त्यौं तेजरोमै भरिरहला, एटिएममै रहला, तपाई लाग्नु होला बाटो फेरि किनेर राखेका बाँधेका गाई गोरु ग्वालीमै रहिरहलान्। तपाईका दाजु मित्र इष्टमित्र जसलाई भन्ने हुँदैछ उनीहरू त बिचरा कठैभरि भन्लान्, तपाईँकै बुढी दैलासम्म आउलिन्, इष्टमित्र दाजुभाइ जुन छन् मलामी बनिएर शमशानसम्म जालान्। अनि जसलाई यति क्रिम पोतिराख्नु भएको छ, सजाइरहनु भएको छ, त्यो चितासम्म जाला।
अनि म कहाँसम्म गएँ? चितासम्म यो शरीर। अनि कर्मानुगो गच्छति जीवरेका, जीवनमा गरेका राम्रा नराम्राको टोप्लो बोकेर आफू एक्लै हिँड्नु पर्यो। ल, केही लिएर जान पाइयो? पाइन्छ? कसले लगेको छ? 2 बिघा जति चाहिँ माटो लिएर गए, उतै बनाउने रहेछन् 11 घर भन्ने थाहा पाउनु भएको छ? फेरि पनि मेरो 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 भन्न छोड्नुहुन्न। अलिकति सिमाना कसैले मिच्यो भने खोकरेर दाउ देखाउनुहुन्छ, ततर मम गर्नुहुन्छ। त्यस्तो भावमा हामीहरू बसेका छौँ। हेर्नु है, जीवनको अन्तिम सार तत्त्व भन्नु हुँदैछ। यी सबै कुरा हामीहरूले त 10-10 वटा इन्द्रिय पाएका हौँ, यी सबै कुराको सदुपयोग गर्न जान्नुपर्छ। कुरङ्ग मातङ्ग पतङ्ग भृङ्गी मिना हता पञ्च रिवैव पञ्च। कुरङ्ग भनिन्छ हिरणलाई, वनमा कुदेको हिरण होइन, चतुराई भएर कुद्दछ अरे कि म जस्तो तेजिलो र चम्किलो को न छ र जस्तो गर्छ अरे हिरण। जङ्गलमा कुद्दा नि त। अनि हिरण पनि मर्नुपर्छ, त्यस्तो सोच्ने पनि मर्छ। थाहा छ कसरी मर्छ हिरण? हिरणलाई मार्नुभन्दा अगाडि सिकारीले कुकुरको घाँटीमा ढ्याङ्ग्रो झुन्डाइदिएर पठाइदिन्छ, ड्याङ्ग्राङ ड्याङ ड्याङ्ग्राङ ड्याङ ड्याङ्ग्राङ ड्याङ बज्दै जान्छ। हिरण सोच्छ मेरै लागि गाना बजाएको होला भनेर खुट्टा फ्याँकेर सुत्न खोज्छ, पछाडिबाट सिकारी जान्छ र तीरले हानेर मार्छ। सुन्नु रूपी इन्द्रिय शक्तिलाई नजित्नका कारणले जीवनमा हिरण त मरेर गयो। कुरङ्ग मातङ्ग भनिन्छ मदवात हात्ती। हात्ती यो चैत वैशाखको प्रचण्ड गर्मीमा दुनियाँ एसीमा र कुलरमा र पङ्खामा बसेका, म चाहिँ यो रोडमा हिँड्ने ताता घाममा भनेर चिसो खोज्दै हिँड्न खोज्छ। अनि कता हिलो छ, कता चिसो छ, कता पानी छ, खेल्न पाऊँ तलाबमा, सरोवरमा, पोखरीमा भनेर तलाउ खोज्दै हिँड्छ। अनि गएर तलाउमा गएर पस्नेतिर जान्छ, कहाँ गएर दहमा भाँसिन्छ। एउटा कुकुर त भाँसमा गएर जाकियो भने निकाल्न हामी नसक्ने, हात्ती जाकिँदा कसलाई निकाल्न? सहनुरूपी इन्द्रिय शक्तिलाई नजित्नका कारणले हात्ती मरेर जानु पर्यो। पतङ्ग भनिन्छ पुतलीलाई, दिनभरि उज्यालो छ नि उडिरहनु, उड्दैन अहिले। जब रात परेपछि साँझ बत्ती बालिन्छ, बारीभरिका पुतली बत्तीमा आएर टाँसिएका छन्, टाँसिएका छन्। देख्नु रूपी इन्द्रिय शक्तिलाई नजित्नका कारणले पुतली मरेर जानु पर्यो। भृङ्गी भनिन्छ भमरालाई, भमरो मर्छ सुँघ्नु रूपी इन्द्रिय शक्तिलाई नजित्नका कारणले। अरू फुलमा पनि पस्ता हुन्थ्यो नि, सूर्यमुखी फुलमै गएर पस्नुपर्छ भन्ने थियो। अनि सूर्यमुखी फुल त सूर्यसँग अधीन भएको, सूर्य हुन्जेल खेलिरहन्छ, गएपछि ऊ रस पिउनमा तल्लिन्छ। भमरो सूर्य अस्त भएको थाहा छैन उसलाई, पिउनमा यति तल्लिन, सूर्य अस्त हुने बित्तिकै गेट बन्द भएपछि भित्रै घुम्सेर। सुँघ्नु रूपी इन्द्रिय शक्तिलाई नजित्नका कारणले भमरो मरेर गयो। मिना भनिन्छ माछालाई, खानु रूपी इन्द्रिय शक्तिलाई नजित्नका कारणले माछो मरेर जानु पर्यो। सधैँ लेउमा लेउ खाइरहेको, पानीमा पानी खाइरहेर बाँचिरहेको त्यो माछो एक दिन कसैले त्यो बल्छीमा गणौलाको टुक्रो छेडेर टक्रक टक टक्रक टक टक्रक टक पार्दाखेरि हन हो मेरो लागि सर्वस्व नै आयो भनेर त छोड र म छोड गएर खान खोज्छ। खाना खोज्ने बित्तिकै झुन्डिनु पर्छ, परेन? खानु रूपी इन्द्रिय शक्तिलाई नजित्नका कारणले गर्दा माछो त मरेर गयो। यी पाँचवटा इन्द्रिय जसका भित्र एउटा एउटा भगवानले दिनुभएको सबै जीवहरूलाई हेर्नु त, तर भगवानले हामीहरूलाई चाहिँ के गर्नुभएको छ, एकैचोटि 10वटा दिनुभएको छ। के? जिब्रो, कान र नाक, लोचन, त्वचा छन् पाँच कर्मेन्द्रिय, बुद्धिन्द्रिय, बोली, हात र पाउँ आदि यसमा छन् पाँच कर्मेन्द्रिय। जे जे चित चिताउँ स्यौ प्रिय सो सो तुरन्तै पुरा गर्दैछन् सबै दशेन्द्रिय भनी क्या हो न पुग्दो कुरा। त हामीहरूलाई त 10वटा इन्द्रिय दिनुभएको छ, एउटा एउटा इन्द्रिय हुने पाउने त मरेर गयो भने के हामी मर्दैनौँ होला?
गुरु महाराज भन्नुहुन्थ्यो, यहाँ पे कोई ना परमानेंट, चाहे लगाओ ओके साबुन, चाहे लगाओ सेंट, काम क्रोध लोभ मोह मात्सर्य के खुले हैं यहाँ पे रेस्टोरेंट, खाओ पियो ऐश करो, ऊपर होगा जजमेंट, यहाँ पे कोई ना परमानेंट। सधैँभरिको लागि मेहमान यहाँ कोही पनि होइन, एक न एक दिन सबै जानुपर्छ। त्यसैले भएका कुराको सबै कुरा प्रभुमै समर्पित गरौँ, प्रभुमै लगाउँ र आफ्नो जीवन धन्य बनाऊँ। प्रभुसँग भेट्ने एकमात्र यस कलियुगमा, कलियुग केवल नाम आधार, सुमिर सुमिर नर उतरहि पारा। जसले भगवानको नाम निरन्तर गाइरहन्छ र सुनिरहन्छ त्यो एकमात्र नाउ हो जसमा चढेर चाहिँ यो भवसागरबाट पार हुन सकिन्छ। नभए यो धराधाममा अर्को कुनै यस्तो साधन छैन जसले गर्दा चाहिँ हामीले भगवानसँग मिलन हुन सक्दछ भनेर गोस्वामी तुलसीदास श्री रामचरित्र मानसमा लेख्नुहुन्छ। यसै भन्दै आजको यस सारांशवत कथालाई पनि यही विराम गरौँ। यहाँ हाम्रो समाजको पनि केही कार्यहरू छन् अरे, सम्वर्धना कार्यहरूलाई, र भगवानको कृपा भएछ र फेरि पनि शुभ अवसर यस्तो प्राप्त भएछ र हजुरहरूको प्रेम र आशीर्वाद हामीहरूप्रति मिलेछ भने फेरि पनि यसै गाउँमा आएर सप्ताह विधिवतमा हजुरहरूलाई भागवतका कथा, वाल्मीकि रामायण, यसरी श्री रामचरित्र मानस जस्ता उत्तम उत्तम ग्रन्थहरूको कथा हजुरहरूलाई पस्किन पाऊँ र हजुरहरूलाई पस्किएर श्रवण गराउन पाऊँ। आफू त कृतार्थ बन्यो र हजुरहरूलाई पनि कृतार्थ गर्ने सो अवसर हजुरहरूले मलाई प्राप्त गर्नुभयो भने फेरि पनि हजुरहरूको गाउँमा आएर यसरी नै भगवानका कथाहरू सुनाउनेछु। अहिलेका लागि जय श्री राधे, जय सियाराम। भक्तवत्सल भगवान को लक्ष्मी नारायण भगवान को आसाम जननी को
जय, जय हो, जय हो। परम श्रद्धाभाजन व्यासपीठमा विराजमान श्रद्धास्पद गुरुजी पण्डित चिन्तामणि शास्त्रीज्यू, पण्डित गगन लुइटेलज्यू, उहाँहरूको श्रीचरणमा लक्ष्मीनारायण मन्दिर परिचालना समिति तथा रामकथा पाठ र व्याख्या अनुष्ठानको उद्यापन समितिको तर्फबाट शतकोटि प्रणाम गर्दै आजको यस पवित्र अनुष्ठानमा उपस्थित हुनुभएको विभिन्न भेगबाट रामकथा श्रवण गर्नको निमित्त यस पोथीमारी पुण्यभूमिमा आगमन हुनुभएको श्रद्धालु भक्त मण्डली सबैजनामा हामी रामकथा पाठ र व्याख्या अनुष्ठानको उद्यापन समितिको तर्फबाट हार्दिक मङ्गलमय साधुवाद अर्पण गर्दछौँ। आज लक्ष्मीनारायण मन्दिर परिचालना समितिको उद्योगमा रामकथा पाठ र व्याख्या अनुष्ठान उद्यापन समितिको सम्पूर्ण सहयोगमा यस पछौटे गाउँ पोथीमारी अञ्चलमा हामीले द्वितीय अयोध्या गर्नको निमित्त।